खै यसमा तपाईँ हाम्रो त गल्ती छैन, तपाईँ हाम्रो कारणले त भइरहेको छैन कि के हो? तपाईँ हाम्रै गल्तीले त यो भएको होइन, यो पनि सोच्नु पर्यो है। किनकि आजभन्दा 15-20 वर्ष पहिले जाम हुन्थेन नि, के हुन्थ्यो? अहिले हालमा यस्तो जाम भइरहेको छ, कारण के हो? मलाई लाग्छ यसमा धेरै जसो 50% त तपाईँ हाम्रै कारणले पनि भइरहेको जस्तो लाग्छ। यो जामलाई हामीले नै गरेको जस्तो लाग्दैछ, किन हाम्रोमा अलिकति अनुशासन नभएको जस्तो लाग्दैछ होइन? हाम्रोमा अनुशासनको कमी छ, नियम कानुनलाई पनि नमान्ने, प्रशासनलाई पनि नटेर्ने। पहिला हामी दार्जिलिङदेखि सिलगढी जानु पर्यो कोही काम भने हातमा 3 घन्टा राखेर जान्थ्यो होइन, पुगिहाल्छ नि 2-2.5 घन्टा। अहिले चाहिँ के छ, कमसेकम 5 घन्टाभन्दा कम्ती राख्नु पर्दैन, तब मात्रै हामी त्यहाँ पुग्छौँ। त हामी बाटोमा देख्छौँ, किन मेरो उमेरको हिसाबले मैले यो सिलगढी टु दार्जिलिङको यो रोडलाई हेरेको लगभग 70 वर्ष भयो होला है, 70 वर्ष भयो होला। आजभन्दा 150 वर्ष पहिले अङ्ग्रेजको शासनकालमा यो हिल कार्ट रोड बनाइदियो। त्यति बेला त सानसानो गाडीहरू, गोरु गाडीहरू हिँड्थ्यो। दार्जिलिङको जनसङ्ख्या नै कति थियो र त्यो अङ्ग्रेजहरूले सोचेको थियो होला र 150 वर्ष पहिले यो बाटो पनि नेसनल हाइवे बन्छ, यसको चौडाइ 33 फुट हुनुपर्छ भनेर सोचेको थियो होला र? थिएन नि होइन? त यो हाइवेको घोषणा भएको कहिलेदेखि हो, कति वर्ष भयो नेसनल हाइवे बनेको? त अहिले हामीले 33 फुट खोजेर त पाउँदैन नि। अहिले हामीलाई नेसनल हाइवे हो 33 फुटै हुनुपर्छ भनेर होइन, तर पनि जहाँ जहाँ खाली जग्गा थियो चाहे सरकारले बनाएको त होला। धेरै जग्गामा त म के भन्छु, गल्ती हाम्रो पनि छ कि जस्तो लाग्दैछ है। त्यो दार्जिलिङको नेसनल हाइवेको जति पनि रोडहरू त तकरिबन 15, 16, 18, 20 फुट चौडा त छ नि, हो। कोही कोही जग्गामा मात्रै साँघुरो छ जहाँ दुईवटा गाडी पास हुँदैन। अगर यो दार्जिलिङ सिलगढीको रोड खाली छ भने दुईवटा गाडी त आरामले पास हुन्छ नि, के हुँदैन हो? नहुनुको कारण, जाम हुनुको कारण के छ? मेरो हिसाबमा त कुछ हाम्रो गल्ती छ। बाटो बाटोमा गाडी राखिदिएको छ, मन परी जतासुकैबाट गाडी एबाउट गर्छ। ड्राइभरलाई मैले भन्छु, एउटा मेरो घरको दैलोमा गाडी रोकिदियो है, गाडी त्यहाँ रोकिदिन्छ, थानाबाट सामान अनलोड गर्नु मैले 5-10 मिनट त्यहाँ खर्च गरिदिन्छु, पछाडि गाडी त अलरेडी जाम हुने भयो नि त। मेरो लाटो विचारमा चाहिँ यो दार्जिलिङको समस्या, जामको समस्या आउनुमा चाहिँ तकरिबन मेरो हिसाबमा 50% चाहिँ गल्ती तपाईँ र हाम्रै छ है। घर बनाउँदाखेरि घर बनायो, बाटैमा टाँसेर घर बनायो, 1 फुट जग्गा पनि छोड्दैन। गाडी किनेर घरकै अगाडि गाडी थुपारिदियो। सरकारले अलिकति ठुलो बाटो बनाइदियो, पार्किङ गाडी राख्ने जग्गा भइगयो। यसको सँगसँगमा के थियो, अहिले ड्राइभरहरूलाई हामी भन्दा जाम भएछ भन्छ, ऊ जाम आयो भन्छ, त्यो नर्थ बेङ्गालको बसलाई के भन्दो रहेछ, जाम भन्दो रहेछ है, हो, त्यसको नामै जाम राखिदिएको छ ड्राइभरहरूले। अन्त मैले यसो बुझ्नुमा के आउँछ, आजभन्दा कुछ साल पहिले प्रशासनले हुनु यो जति पनि ट्रकहरूलाई 9 बजीभन्दा पहिले सहर छोड्ने कुरा हुन्थेन, हिँड्थेन होइन। 9 बजीभन्दा पहिले दार्जिलिङमा ट्रक हिँड्थेन। अब कारण के हो, कसले गरेको थियो? अहिले त दिनभरि हिँडिरहेको देख्छ। एउटा जामको कारण त्यो पनि हो। कहिले कहिले देख्छु, मैले देख्छु, किन मेरो अहिलेसम्म आँखा राम्रै छ, झन्डै 80 वर्ष पुग्नु लाग्यो, यो अनुभव मेरो पनि छ। किनकि मैले दार्जिलिङमै जन्मेर आज 78-79 वर्षहरू भए, यही दार्जिलिङमा देखेको छु मैले ट्रकहरू। अब तल सिलगढीबाट एउटा लामो नर्थ बेङ्गलको बस आयो, यताबाट एलपिजी ग्यासको ठुलो गाडी गयो, टर्निङमा दुईवटा त जाम गरिदिइहाल्यो नि, न अगाडि हट् न पछाडि हट्छ। अब यसको सँगसँगमा हाम्रो प्रशासनको साहबहरूले government of West Bengal, government of इन्डियाको गाडी छ नि, कोही पुलिस लेखेको गाडीहरू जाम भइरहेको छ दुईतिर, तै पनि जबरजस्ती बिचमा छिराउँछ। देख्नु भएको छ? गभर्मेन्ट अफ वेस्ट बेङ्गल अरे गभर्मेन्ट अफ इन्डिया रातो पुलिस लेखेको गाडी त जबरजस्ती जामभित्र हाल्छ हौ, त्यसले झन् जाम गरिदिन्छ। यो सब तपाईँ हामीले सोच्नुपर्ने कुराहरू जस्तो लाग्छ मलाई। तब यसको समाधान के हो, कसरी गर्नुपर्ने हो, यसको लागि तपाईँ हामी सबै मिलेर एक भएर गऱ्यौँ भने हुन्छ। यसलाई कुनै किसिमको राजनैतिक पोइन्टहरू नलिने। तपाईँ हामीबाट कोही मान्छे निक्लिनु पऱ्यो नि, त्यो काठमाडौँको बालेन शाह जस्तो हो कि के हो गर्दै त उसले हाम्रो दार्जिलिङमा निक्लिनु पऱ्यो नि होइन। धरानको हर्क साङपाङ र काठमाडौँको बालेन शाह जस्तो मान्छे हाम्रो दार्जिलिङमा एक दुईवटा जन्मिनु पऱ्यो नि त। के हो त्यो छैन हाम्रोमा, त्यो हिम्मतै छैन हाम्रो पोलिटिकल लिडरहरू, नेताहरूमा, बुद्धिजीवीहरूमा। दुःख लाग्छ, सिर्फ आफ्नो आफ्नो ठुल्ठुलो कुराहरू मात्रै गर्ने। त्यो देख्दा मलाई पनि यो बुढोलाई पनि कस्तो कस्तो लाग्छ क्या, किन हरेक किसिमको पोलिटिकल पार्टीहरूलाई देखेर आयौँ होइन र, अहिलेसम्म देखिरहेका छौँ। त आजको यो सभाको सायद तपाईँहरूले मिटिङ पनि लेखेको होला, त्यो अगाडि पुऱ्याउँछ कि पुऱ्याउँदैन, को कसले के के भन्यो, के हो के लेखेको छैन हौ, लेख्दैछ। को कसले के के बोल्यो, कसो कसो भन्यो, यो कुरा ठुल्ठुलो नेताहरूको टेबलमा पनि पुऱ्याउन, त्यो कागज मात्रै नपुगेर तपाईँ हामी पनि जानुपर्छ भने गइदिउँला नि बुढो है, पुगिदिउँला हामी यो भूतपूर्व सैनिक पार्टीहरू पनि। किनकि हामीले नोकरीको सर्भिसको दौरानमा ठुल्ठुलो हिल स्टेसनहरूलाई देख्यो नि होइन, सिमला, मसुरी, नैनीताल, उटी के के भन्नेहरू, त्यहाँ नेसनल हाइवेहरू छ। त्यो हेरेर हाम्रो दार्जिलिङको नेसनल हाइवे त है कस्तो हो। यसमा म भन्दिनँ त्यो 150 साल पहिले बनाउने अङ्ग्रेजहरूको दोष छैन। त्यति बेला 33 फुटको बाटो बनाऊ र यो नेसनल हाइवे बनाऊ भन्ने उनीहरूकोमा सोच थिएन। सायद मैले सुन्नुमा आउँछ त्यति बेला दार्जिलिङको पपुलेसन 25-30 हजार मात्रै थियो र सानो सानो गाडीहरू चल्थ्यो। मैले देखेको छु यहाँ यो मिनी बसहरू आएको कति भयो, 40-45 वर्ष। त्योभन्दा पहिले के चल्थ्यो, सानो सानो गाडीहरू जिपहरू चल्थ्यो। सिंहमारी लाइनमा एम्बेसेडर मात्रै चल्थ्यो, मारुतिहरू पनि चल्थेन। त्यति बेला त बाटो ठिकै थियो नि त। त यो मेरो कुरो तपाईँहरूलाई कस्तो लाग्यो, मेरो सोच विचारहरू है, यो बुढोको म त बुढी बोलिरहन्छ कि लड्दैन है, तर पनि मेरो विचार क्या यसमा जस्तो 50% गल्ती तपाईँ हाम्रो छ है, यो जाम हुनुमा गल्ती हाम्रै छ जस्तो मलाई लाग्छ है। तपाईँहरूलाई कस्तो लाग्छ? त्यो बाटोको लम्बाइ चौडाइ र ड्राइभर र प्रशासनको मात्रै गल्ती छैन, गल्ती हाम्रो पनि छ। हामी बाटोमा हिँड्दा दार्जिलिङको सिलगढी, सिलगढी दार्जिलिङ आउँदाखेरि देखिरहेको हुन्छौँ, बाटोमा जाम भइराखेको देख्छौँ। ल अब यो मेरो थोत्रो गन्थन तपाईँहरूलाई कस्तो लाग्यो बुढोको है, दुःख नमान्नु होला। म यहाँ हाम्रो पासाङ भाइलाई पनि भन्छु है, किन उहाँहरूसँग त हाम्रो सम्बन्ध रहिरहेछ भूतपूर्व सैनिकहरूको।